राष्ट्रको कन्टेक्स्टमा चाहिँ हामी समान अधिकारको लागि हामी लड्ने गरेका छौँ र समान अधिकारको लागि नारीहरूले अझै कष्ट, अझै प्रयास गर्नु पर्ने भएको छ। र विशेष गरी फाल्गुनन्द गाउँपालिकाले विगत वर्षबाट नै अत्यन्त गाउँपालिका स्तरीय यो दिवसहरू मनाउँदै गरेको छ र दिवसको रूपमा मात्र नभइकन महिलाहरूलाई साँच्चै नै एउटा पुरुष सरसरा सम्मान अधिकार खोज्न सक्ने, सम्मान के अरे क्षमता बन्न सक्ने गरेको सम्मान हरेक पक्षहरूमा चाहिँ नारी पुरुष बराबरी के अरे ल्याउनलाई चाहिँ अत्यन्त धेरै प्रयास म आफै उपाध्यक्ष भएर, म आफै यो सरकारको प्रतिनिधित्व भएर यो के अरे गाउँपालिकामा महिलाहरूको लागि अत्यन्त धेरै कार्यक्रमहरू, महिलाहरूको लागि अत्यन्त धेरै परिवर्तनहरू, महिलाहरूको लागि अत्यन्तै आफ्नो खुट्टामा उभिन सक्ने गरेको क्षमतावान बनाउने गरेको प्रयास गरेको छौँ। र विशेष गरी विगत वर्षदेखि नै विभिन्न कार्यक्रमहरू महिलाहरूलाई दिएर आइरहेको अवस्थाहरू छ र महिलाहरूलाई के अरे सबैभन्दा पहिला नेतृत्व विकास सिप हरेक गाउँ, हरेक वार्डहरूमा हामीले के अरे दिइसकेका छौँ। महिलाहरूलाई उद्घोषण, भाषण तालिम हरेक वर्ष हामीले दिइरहेका छौँ। महिलाहरूलाई सिपमूलक कार्यक्रमहरू, आफ्नै खुट्टामा उभिन सकोस्, आय आर्जनको बाटामा आफै मालिक हुन सकोस् भन्ने हेतुले विभिन्न सिपमूलक कार्यक्रमहरू हामीले दिइरहेका छौँ। र अर्को के अरे पूर्व जनप्रतिनिधिज्यूहरूलाई एउटा पहिचान गरेर यो वर्ष कार्यक्रम राखेको छ। त्यो चाहिँ मेरो आफ्नो अनुभवबाट मैले यो कार्यक्रमको एउटा सुरुवात गर्न चाहेको थिएँ कि यो के अरे महिला जनप्रतिनिधि भएर एउटा उदाहरणीय रूपमा प्रस्तुत भएर अत्यन्त धेरै नेतृत्व गरेका हाम्रा समाजसेवी, पूर्व के अरे अगाडि जनप्रतिनिधि भइसकेका व्यक्तिहरूलाई कमसेकम हामीले सम्मान गर्नु र कमसेकम उहाँहरूको के अरे उहाँहरूको पहिचान गर्न पनि एउटा यो गाउँपालिकाको उदाहरणीय कार्यक्रम नै हो जस्तो लागेको छ। र महिलाहरूले पनि नेतृत्व पाए भने महिलाहरूले पनि गर्न सक्ने रहेछ, महिलाहरूले पनि अग्रता गर्न सक्नेछ भन्ने कुराहरू यहाँहरूलाई सम्मान गर्नको लागि र उदाहरणीय हुन् भन्नको लागि आज उहाँहरूलाई अत्यन्त धेरै दुःख कष्टका साथ यहाँ हाजिर गराएर, सहभागी गराएर उहाँहरूलाई हामीले सम्मानित गरेका छौँ। र हिजो उहाँहरूको भूमिका समाजमा अत्यन्त धेरै रहेको थियो र आज म आफै फाल्गुनन्द गाउँपालिकाको उपाध्यक्ष हुँदै गर्दा मैले पनि अत्यन्त धेरै यो समाजको लागि प्रयास गरेको छु। त्यसरी नै भोलि आउने नेतृत्वले पनि थप कामहरू गर्दै जानेछन्। र आज नारी दिवस र जुन केलाङ समूहको समापन, केलाङ प्रशिक्षणको समापन कार्यक्रममा हामीले दुईटै पक्षलाई केलाएर हेर्नुपर्ने छ र साँच्चै नै यो केलाङ प्रशिक्षण एक हप्ताको अत्यन्त प्रभावकारिता र अत्यन्त धेरै राम्रो कार्यक्रम सञ्चालन भयो र प्रभावकारी प्रशिक्षणद्वारा फाल्गुनन्दले धेरै कलाकारहरू जन्मायो। र यो कार्यक्रम म 2-3 वर्ष अगाडि नै एउटा भिजन तयार पारेर कार्यपालिकाले, गाउँपालिकाले आयोजना गरेको थियो। तर यो कोभिडले गर्दाखेरि यो कार्यक्रमहरू चल्न सकेन र अन्त्यमा, अन्तिम वर्षमा अहिले आएर यो कार्यक्रम अत्यन्त प्रभावकारी ढङ्गले सञ्चालन भयो। त्यसको लागि यो नामसामे केसामे संस्थालाई म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। र हरेक आदिवासी जनजातिहरू बाहेक अन्य जातिहरूको संस्कृतिहरू बचाउ गर्नको लागि यो मात्रै होइन, अन्य कार्यक्रमहरू पनि हामीले राखेका थियौँ। योभन्दा अगाडि नौमती बाजाको चाहिँ प्रशिक्षण कार्यक्रम सम्पन्न भइसकेको छ र योभन्दा अगाडि यही वर्ष, के अरे, यो सङ्गीत दालन तथा, के अरे, बाहुन क्षेत्री लगायत दलित जातिहरूको लागि आफ्नो सांस्कृतिक पहिचान र जगेर्ना गर्नको लागि चाहिँ विभिन्न पुरेतहरू तथा, के अरे, संस्कार सम्बन्धी अत्यन्त प्रभावकारी ढङ्गले प्रशिक्षण भएको थियो। त्यसैले हामी एउटा जाति, एउटा पार्टी र एउटा व्यक्तिलाई मात्रै हेर्ने गर्ने हाम्रो उद्देश्य नभइकन सबै जात, सबै धर्म, सबै खालका प्रतिनिधित्वहरूलाई चाहिँ संरक्षण गराएर अगाडि बढाउने लक्ष्यका साथ हामी अगाडि बढिरहेका छौँ। र आज समयको पाबन्दीले गर्दाखेरि धेरै कुराहरू गर्नुभन्दा पनि हामी टाढा टाढा पुग्नुपर्ने हाम्रा साथीहरू लगायत सम्पूर्ण हाम्रो अतिथिहरूलाई पनि समस्या पर्ने भएकोले आज यस कार्यक्रममा आफ्नो व्यस्ततालाई चाहिँ, के अरे, व्यवस्थापन गरेर यो कार्यक्रमको लागि पाल्नुभएका सम्पूर्ण प्रतिनिधिज्यूहरू र सम्पूर्ण सहभागी साथीहरूलाई हार्दिक हार्दिक धन्यवाद दिँदै यो क्रम समयको म घोषणा गर्नुभन्दा अगाडि महिलाद्वारा यो अत्यन्त धेरै, के अरे, व्यवस्थापन गर्ने कुराहरूमा चाहिँ सक्रिय उहाँहरूको रहेकोले उहाँ महिला शाखालाई, शाखाका सम्पूर्ण संयोजक तथा कर्मचारीज्यूहरूलाई पनि हार्दिक हार्दिक धन्यवाद दिँदै आगामी यो हाम्रो गाउँपालिकाले अत्यन्तै धेरै, के अरे, विकासका क्रमहरू अत्यन्त धेरै हरेक कुराहरू अगाडि बढ्न सकौँ भन्ने कामनाका साथ यो कार्यक्रम पनि समापन भएको जानकारी गराउन चाहन्छु। हार्दिक जानकारी गराउँदै बिदा हुन चाहन्छु। धन्यवाद।